Hello guys, welcome back to my another video. मेरो अर्को भिडियोमा तपाईहरुलाई स्वागत छ। विशेष गरी आज चाहिँ म यो खोटाङ र उदयपुर जिल्लाको सिमाना भनौँ है, यो दुधकोसीभन्दा उता पारिपट्टि चाहिँ उदयपुर हो भने अहिले म जुन भूमिमा उभिरहेको छु यो चाहिँ खोटाङ जिल्ला हो। अनि मैले यहाँबाट हजुरहरूलाई के देखाउन खोजेको भन्दाखेरि यो पारिपट्टि देख्दै गर्नुभएको गाउँ चाहिँ उदयपुर हो। अनि यो बाटो हिँड्दै गर्दाखेरि एकदमै सुन्दर है, अनि प्रकृतिले यतिकै पनि सुन्दरताले भरिएको हाम्रो ठाउँ। अनि त्यस्तै फेरि यो गाउँ पनि साह्रै मजाले बसेको रहेछ, सुन्दर प्रकारले। यहाँ नजिकै दुधकोसी नदी, अनि दुधकोसी नदी सरर है कति मजाले सङ्लो पानी गरेर अनि माथिबाट है, अनि वारिपारि चाहिँ यति मजा मजाको डाँडाहरू, अग्लो अग्लो डाँडाहरू, अनि यहाँ बिचमा तल कोसी। प्रकृतिले चाहिँ साँच्ची नै प्रकृतिको सुन्दरताले चाहिँ भरिभराउ छ हाम्रो देश नेपाल। तर एउटा विडम्बना भनौँ है, हाम्रो देश नेपालमा एउटा विकासको गति चाहिँ एकदमै धिमी, के भन्नु अब यो बाटोहरू सायद मलाई लाग्छ थुप्रै वर्ष भइसक्यो होला यो बाटोहरू खनेको, गाडी चलेको पनि, तर अहिले पनि यस्तो धुले बाटो छ। यदि यो विदेशमा हो भने यो बाटोहरूमा चाहिँ पिच बाटो अनि बाटोको भित्तामा छेउपट्टि राम्रो राम्रो फुलहरू है, अनि डेकोरेसन गर्ने हो भने यो ठाउँ कस्तो सुन्दरता देखिन्थ्यो होला है। यहाँहरूले पनि अनुमान लगाउन सक्नुहुन्छ। यत्तिकै त प्रकृतिको सुन्दरताले भरिपूर्ण छ। अनि अझै यसमा हाम्रो तर्फबाट पनि कोसिस, हाम्रो राज्यको तर्फबाट पनि यदि कोसिस गर्ने हो भने यो ठाउँहरू कति सुन्दर हुन्थ्यो होला। साँच्ची नै मनमोहक, मन लोभ्याउने नै हुन्थ्यो होला। तर के गर्नु, देशलाई नेतृत्व गर्ने हाम्रो लिडरहरू, नेताहरू चाहिँ भ्रष्टाचारी मात्रै छ। अनि कस्तो मजाले बगेको क्या कोसी, यो पनि सिधा, कति ठाउँमा सिधा छ, कुनै ठाउँमा यसरी सरर यसरी आएर यसरी घुमेर यहाँबाट फेरि सट्ट घुमेर सरर। यो बाटो चाहिँ अब तल रसुवाघाटदेखि नै यस्तै रहेछ कि, मजाको कि। अनि मलाई अघिदेखि नै भिडियोहरू बनाउने मन थियो र यहाँ आएर मैले भिडियो बनाएँ।